यदि कसैसँग असुरक्षित शारीरिक सम्बन्ध भएको छ भने त्यसपछि के गर्ने, म तपाईहरुलाई स्टेप बाई स्टेप बताउँछु है। यदि कसैसँग असुरक्षित शारीरिक सम्बन्ध भएको छ भने सबभन्दा पहिलो काम चाहिँ तपाईले आफ्नो यौनाङ्गको लिङ्ग अथवा योनिको सफाई गर्नु पर्यो। चिसो पानी अथवा मनतातो पानी यदि उपलब्ध छ भने मनतातो पानी थोरै नुन राख्दा पनि हुन्छ, त्यस्तोले चाहिँ सफा गर्ने, बिहान बेलुका चाहिँ केही दिनसम्म सफा गरिरहनुपर्छ। सफा गर्ने बेला कहिले पनि साबुन अथवा डेटोल अथवा कुनै एन्टिसेप्टिक सोलुसनहरू हैन अथवा फिटकिरीहरू यस्तो कुराहरू चाहिँ प्रयोग गर्नुहुन्न, यसले झन इरिटेसन गराउँछ। यदि महिलालाई चाहिँ अर्को के सजिलो पनि हुन्छ भने महिलाले चाहिँ थोरै हैन मनतातो पानी तताउने, त्यसमा अलिकति नुन राख्ने अनि कुनै बाटाहरूमा राखेर त्यो आफ्नो चाहिँ हिपको पार्ट सबै चाहिँ त्यसमा डुबाएर चाहिँ बिहान 5-10 मिनट बेलुका 5-10 मिनट डुबाउनु भने त्यसले झन धेरै फाइदा गर्छ। तर योनिभित्र साबुनहरू पसाएर सफा गर्ने अथवा एन्टिसेप्टिक सोलुसनहरू पसाएर सफा गर्ने त्यस्तो काम चाहिँ तपाईहरुले गर्नुहुन्न। अर्को कुरो, यौनाङ्ग यदि रातो भएको छ अथवा इरिटेसन भएको छ, ड्राई भएको छ भने तपाईहरु चाहिँ एक्स्ट्रा भर्जिन कोकोनट ओइल बिहान एकपटक बेलुका एकपटक केही दिनसम्म चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। तर कुनै पनि प्रकारका मोइस्चराइजरहरू चाहिँ यौनाङ्गमा प्रयोग नगर्नुहोला। अर्को महत्त्वपूर्ण कुरा, जोसँग असुरक्षित शारीरिक सम्बन्ध भएको छ नि उसलाई चाहिँ कुनै यौन रोग छ कि छैन, एचआइभी, भिरिङ्गी अथवा अरू कुनै यौन रोग छ कि भनेर जाँच गर्नु चाहिँ राम्रो हुन्छ यदि सम्भव भएसम्म। यदि सम्भव छैन हैन, जोसँग सम्बन्ध भएको ऊ पनि एउटा हाई रिस्क हो, तपाईँले पे सेक्स गरिरहनु भएको छ अथवा अननोन व्यक्तिहरूसँग चाहिँ शारीरिक सम्बन्ध राख्नु भएको छ हैन, उसको बेसलाइन स्ट्याटस थाहा भएन भने चाहिँ तपाईँहरूले चाहिँ एचआइभीको लागि चाहिँ पोस्ट एक्सपोजर प्रोफाइल्याक्सिस भनिन्छ। शारीरिक सम्बन्ध भएको 72 घन्टाभित्र चाहिँ एचआइभीको चाहिँ पोस्ट एक्सपोजर प्रोफाइल्याक्सिस अथवा पिइपी तपाईँहरूले लिन सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा, कसैसँग असुरक्षित शारीरिक सम्बन्ध भएपछि कुनै पनि प्रकारका फिजिकल चेन्जेसहरू हैन यौनाङ्गमा आएको छ कि छैन त्यो जाँच गर्न आवश्यक छ। जस्तो कि पिसाब पोल्ने अथवा पिसाब गर्ने ठाउँबाट चाहिँ पिपहरू बग्ने हैन अथवा चाहिँ कुनै पनि प्रकारका घाउ खटिराहरू आउने हैन, त्यस्तो समस्या छ भने चाहिँ तुरुन्तै चाहिँ आफ्नो नजिकको चाहिँ छाला तथा यौन रोग विशेषज्ञ गएर चाहिँ तपाईँहरूले जचाउन चाहिँ आवश्यक छ।